जय नेपाल। सत्य, सेवा, सुरक्षण प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही मक्सिर 7 गते पोखरा 22 चिसापानी स्थितबाट जुवातास खेल्ने 6 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 22 चिसाखोला स्थित बस्ने वर्ष 52 को भेषबहादुर गुरुङको घरको आँगनमा कौडा खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोली खटिगएकोमा जुवा खेल्ने मानिसहरू प्रहरीलाई देखि भाग्दै गरेको अवस्थामा 6 जनालाई नगद रु 82,825 र 16 थान कौडासहित नियन्त्रणमा लिई भेषबहादुर गुरुङको घर खानतलासी गर्ने क्रममा कोठामा लुकाई छिपाई राखेको लाइसेन्स नभएको हर्नेट गोली 24 राउन्ड र म्यागजिन 1 थान बरामद गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले यही मक्सिर 7 गते जिल्ला लमजुङ सुन्दर बजार 6 खत्री ठाँटी स्थितबाट जुवातास खेल्ने 11 जनालाई पक्राउ गरेको छ। सुन्दर बजार 6 खत्री ठाँटी बस्ने वर्ष 43 को सुभाष श्रेष्ठको घरमा जुवातास खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोली खटिगई जुवातास खेल्दै गरेको अवस्थामा 11 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिहरूको साथबाट नगद रु 1,24,295 सहित 6 बुक तास, 1 सेट पासा र 16 थान कौडा बरामद गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही मक्सिर 12 गते जिल्ला कास्की पोखरा 21 निर्मल पोखरी मैदान स्थितबाट कौडासहित 14 जनालाई पक्राउ गरेको छ। पोखरा 21 निर्मल पोखरी मैदानमा रहेको राम केसी र सन्तोष गुरुङले सञ्चालन गर्दै आइरहेको इलाइट रिसोर्टमा कौडा खेलाइरहेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोली खटिगई कौडा खेलिरहेको अवस्थामा 14 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिहरूको साथबाट नगद रु 5,05,065 रुपैयाँ र 16 थान कौडा बरामद गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले यही मक्सिर 9 गते लागु औषध नाइट्रोभ्याटसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्सा ठोरी गाउँपालिका 3 बस्ने वर्ष 20 को विशाल थारू रहेका छन्। पोखरा 30 पावर हाउस चोक स्थितमा चितवनबाट पोखरातर्फ आउँदै गरेको ग 1 ख 3551 नम्बरको हाइस चेक जाँच गर्ने क्रममा उक्त बसमा सवार विशाल थारूले बोकेको झोलाभित्र लुकाई छिपाई राखेको लागु औषध 177 चक्की नाइट्रोभ्याट फेला परेको हो। पक्राउ परेका थारूलाई लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र वडा प्रहरी कार्यालय बैदाम कास्कीको संयुक्त प्रहरी टोलीले यही मक्सिर 18 गते लागु औषध बुर्फिम, डाइजेपाम, फेनार्गन र नाइट्रोभ्याट सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 7 मासबार बस्ने वर्ष 42 को रवि पौडेल र पोखरा 29 सैनिक बस्ती बस्ने वर्ष 35 को रोशन गुरुङ रहेका छन्। पोखरा 7 मासबार स्थितमा लागु औषध बिक्री वितरण भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोली उक्त स्थानमा खटिगई खानतलासी गर्ने क्रममा रवि पौडेलको कोठाबाट फाइबरको झोलाभित्र लुकाई छिपाई राखेको बुर्फिन 30 एम्पुल, डाइजेपाम 30 एम्पुल, फेनार्गन 30 एम्पुल गरी जम्मा 90 एम्पुल र नाइट्रोभ्याट 30 चक्की लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरूलाई लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुको प्रहरी टोलीले यही मक्सिर 19 गते लागु औषध डाइजेपाम, फेनार्गन, नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोरखा सिरान्चोक गाउँपालिका 2 थालाजुङ घर भई हाल जिल्ला चितवन भरतपुर महानगरपालिका 20 बस्ने वर्ष 28 को विजय गुरुङ रहेका छन्। आबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थितमा मोगलिनबाट आबु खैरेनीतर्फ पैदल आउँदै गरेका गुरुङमाथि शङ्का लागि खानतलासी गर्ने क्रममा पछाडि निजले बोकी हिँडेको कालो झोलाभित्र लुकाई छिपाई ल्याएको डाइजेपाम 9 एम्पुल, फेनार्गन 8 एम्पुल र नुर्फिन 4 एम्पुल गरी जम्मा 21 एम्पुल फेला पारेको हो। पक्राउ परेका गुरुङलाई लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही मक्सिर 16 गते आफ्नै बाबुलाई कुटपिट गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ।
पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 10 बस्ने वर्ष 35 को रूपेश दराई रहेका छन्। मध्यबिन्दु नगरपालिका 10 स्थित वर्ष 60 को होमबहादुर दराईलाई आफ्नै छोरा रूपेश दराईले घरको सामान्य विवादलाई लिएर कुचोको डाँठले हिर्काई घाइते बनाई उपचारको लागि मध्यबिन्दु जिल्ला अस्पताल डन्डा लगिएकोमा उपचारको क्रममा सोही दिन मृत्यु भएको भन्ने खबर प्राप्त हुनसाथ तत्काल प्रहरी टोली खटिगई रूपेश दराईलाई पक्राउ गरेको हो। पक्राउ परेका दराईलाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय बलेवा बागलुङको प्रहरी टोलीले यही मक्सिर 17 गते कुटपिट गरी श्रीमतीको हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङ नगरपालिका 13 सल्यान बस्ने वर्ष 58 को हरिसिंह नेपाली रहेका छन्। नेपालीले मादक पदार्थ रक्सी सेवन गरी आफ्नै श्रीमती वर्ष 50 की शीतली शाहीलाई कुटपिट गर्दा टाउको र दायाँ खुट्टामा गम्भीर चोट लागेको भनी खबर प्राप्त हुनसाथ तत्काल प्रहरी टोली खटिगई उपचारको लागि धौलागिरी अस्पताल बागलुङ लगिएकोमा उपचारको क्रममा शाहीको मृत्यु भएको हो। कुटपिट गरी श्रीमतीको हत्या गर्ने नेपालीलाई पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङको प्रहरी टोलीले यही मक्सिर 17 गते कोदालो प्रहार गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ बडीगाड गाउँपालिका 10 चैते बस्ने वर्ष 33 को हिरालाल विक रहेका छन्। विकले बडीगाड गाउँपालिका 10 बस्ने आफ्नै काका वर्ष 40 को लालमान विकलाई कोदालोले टाउकोमा प्रहार गर्दा निजको घटनास्थलमै मृत्यु भएको भनी खबर प्राप्त हुनसाथ उक्त स्थानमा प्रहरी टोली खटिगई कोदालो प्रहार गर्ने हिरालाल विकलाई पक्राउ गरेको हो। पक्राउ परेका विकलाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही मक्सिर 11 गते दुईजना फरार प्रतिवादी पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ ब्यास नगरपालिका 13 बेलबास बस्ने वर्ष 23 को कमल परियार र सोही स्थान बस्ने वर्ष 20 को सागर परियार रहेका छन्। पक्राउ परेका कमल परियारलाई सम्मानित जिल्ला अदालत तनहुँबाट 2080 साल जेठ 32 गते आपराधिक उपद्रव मुद्दामा 27 दिन कैद, 1500 जरिवाना र 200 क्षतिपूर्ति तोकेको थियो भने सागर परियारलाई 2000 जरिवाना र 200 क्षतिपूर्ति तोकेको थियो। त्यस्तै यही मक्सिर 13 गते जिल्ला तनहुँ ब्यास नगरपालिका 13 बेलबास बस्ने वर्ष 21 को शिवराज थापा र यही मक्सिर 15 गते ब्यास नगरपालिका 13 बस्ने वर्ष 23 को सचिन थापालाई पक्राउ गरेको छ। विगत 5 महिनादेखि फरार रहेका दुवैजनालाई खोज तलास गर्ने क्रममा निजको आफ्नै घर ओतनबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका निजहरूलाई सम्मानित जिल्ला अदालत तनहुँबाट 2080 साल जेठ 32 गते आपराधिक उपद्रव मुद्दा कसुरमा 30 दिन कैद, 2000 जरिवाना र 200 क्षतिपूर्ति तोकेको थियो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही मक्सिर 12 गते दुईजना फरार प्रतिवादी पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 2 बस्ने वर्ष 33 को बिसन गुरुङ र जिल्ला गुल्मी कालीगण्डकी गाउँपालिका 2 घर भई हाल जिल्ला स्याङ्जा फेदीखोला 2 उपल्लो कुँडुले बस्ने वर्ष 44 को रेशम थापा मगर रहेका छन्। पक्राउ परेका बिसन गुरुङलाई लागुऔषध खैरो हिरोइन मुद्दामा तत्कालीन सम्मानित पुनरावेदन अदालत पोखराबाट 2069 साल असार 17 गते 5 वर्ष कैद र 10,000 जरिवाना तोकेको थियो भने रेशम थापालाई लागुऔषध खैरो हिरोइन मुद्दामा 2076 साल असार 1 गते 5 वर्ष कैद र 10,000 जरिवाना तोकेको थियो। इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङको प्रहरी टोलीले यही मक्सिर 19 गते गौवध मुद्दामा 9 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ निसीखोला गाउँपालिका 5 बस्ने वर्ष 32 को चन्द्रसिंह विक, वर्ष 30 को थम बहादुर विक, वर्ष 55 को काले विक, वर्ष 55 की तीर्था विक, वर्ष 26 की अनिता विक, वर्ष 58 को देवीराम विक, वर्ष 62 को लाल सिंह विक, वर्ष 33 को ज्ञान बहादुर विक र वर्ष 28 को महेश बुढा मगर रहेका छन्। निसीखोला गाउँपालिका 5 कटुवाल डेरा स्थित सल्लाघारीमा सोही स्थान बस्ने ताराबहादुर विकको अन्दाजी 3 वर्षको गोरु काटिरहेको भन्ने खबर प्राप्त हुनासाथ घटनास्थलमा प्रहरी टोली खटिगई 105 केजी मासुसहित 9 जनालाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा 5 मालेपाटन स्थितमा यही मक्सिर 7 गते मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा खोटाङ घर भई हाल पोखरा 5 पर्स्याङ बस्ने वर्ष 52 को टङ्क बहादुर समाल रहेका छन्। जिल्ला कास्की पोखरा 5 मालेपाटन स्थितमा जिल्ला तनहुँ भीमाद बस्ने वर्ष 28 को पर्वत थापाले चलाएको ग 14 प 9332 नम्बरको मोटरसाइकलले ठक्कर दिई घाइते भएका समाललाई उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरामा लगिएकोमा उपचारको क्रममा सोही दिन मृत्यु भएको हो। दुर्घटना पश्चात चालक पर्वत थापालाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। त्यस्तै यही मक्सिर 13 गते जिल्ला तनहु ब्यास नगरपालिका 12 घाँसीगुवा स्थितमा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्ला धनकुटा सागुरीगढी गाउँपालिका 9 बस्ने वर्ष 45 को हस्तबहादुर राई र जिल्ला सुनसरी धरान उपमहानगरपालिका 5 बस्ने वर्ष 55 को टोपबहादुर मगर रहेका छन्। ब्यास नगरपालिका 12 घाँसीगुवा स्थितमा ग 1 ख 7895 नम्बरको बस अनियन्त्रित भई दुर्घटना भएको भन्ने खबर प्राप्त भए पश्चात जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोली खटी गई सडकबाट अन्दाजी 20 मिटर तल खसेको बसमा सवार चालकसहित 36 जनालाई उपचारको लागि जिल्ला अस्पताल दमौलीमा लगिएकोमा उपचारको क्रममा 2 जनाको मृत्यु भएको हो। बस चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। यस्तै यही मक्सिर 16 गते जिल्ला गोर्खा शहीद लखन गाउँपालिका 2 सिलिङ स्थितमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्ला गोर्खा गण्डकी गाउँपालिका 3 बस्ने वर्ष 29 को पदमबहादुर थापा रहेका छन्। ढुङ्गा लोड गरी सिलिङबाट मजुवा देउरालीतर्फ जाँदै गरेको ध 1 त 125 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडकबाट अन्दाजी 100 मिटर तल खस्दा गम्भीर घाइते भएका थापाको उपचारको क्रममा मृत्यु भएको हो। ट्र्याक्टर चालक गोर्खा नगरपालिका 13 बस्ने वर्ष 34 को विश्वास गुरुङलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। यही मक्सिर 14 गते जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजनामा जिल्ला कास्की मादी गाउँपालिका अन्तर्गत वडा नम्बर 1 सिक्लेस स्थितमा विभिन्न सचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजना तथा मादी गाउँपालिका वडा नम्बर 1 को सहकार्यमा जिल्ला कास्की मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस स्थित सभाचोकमा 16 दिने लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम अन्तर्गत प्रशिक्षण कार्यक्रम सम्पन्न गरिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक मोहन कुमार थापाको प्रमुख आतिथ्यता तथा मादी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष देवीजङ गुरुङको विशेष उपस्थितिमा स्थानीय जनप्रतिनिधि, आमा समूह, होटल व्यवसायी सङ्घ, भद्र भलाद्मी बुद्धिजीवी समाजसेवी क्लबका पदाधिकारी लगायतको उपस्थितिमा प्रशिक्षण कार्यक्रम सम्पन्न गरिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका कार्यालय प्रमुखको उपस्थितिमा पहिलो पटक यस्तो कार्यक्रम भएको भनी स्थानीयवासीले खुसी व्यक्त गरेका थिए। सोही अवसरमा जिल्ला कास्की मादी गाउँपालिका अन्तर्गत वडा नम्बर 1 सिक्लेस स्थितमा रहेको श्री अन्नपूर्ण माध्यमिक विद्यालयका कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई समेत बाल अधिकार, बालबालिका विरुद्ध हुन सक्ने अपराध तथा अपराधबाट बच्नका लागि अपनाउनु पर्ने सावधानीहरू र साइबर अपराधबाट बच्ने उपायहरूको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक मोहन कुमार थापाले प्रशिक्षण प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा मादी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष देवीजङ गुरुङ, विद्यालयका प्रधानाध्यापक, शिक्षक शिक्षिकाहरू तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखबहादुर गुरुङ समेतको उपस्थिति रहेको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा मक्सिर 6 गतेदेखि सञ्चालन भएको 41औं आइजिपी रनिङ सिल्ड फुटबल प्रतियोगिता 2080 को उपाधि जित्न सफल भएको गण्डकी प्रदेश प्रहरी कार्यालयको फुटबल टोलीलाई पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङले फुटबल टिममा संलग्न व्यवस्थापक, प्रशिक्षक लगायत सम्पूर्ण खेलाडीहरूलाई जनही रु 10,000 नगद र विभागीय रूपमा समेत पुरस्कार प्रदान गर्नुभएको छ। समूह चरणको पहिलो खेलमा लुम्बिनी प्रदेश प्रहरी कार्यालयको फुटबल टोलीलाई, दोस्रो खेलमा बागमती प्रदेश प्रहरी कार्यालयको फुटबल टोलीलाई, सेमी फाइनलमा कोशी प्रदेश प्रहरी कार्यालयको टोलीलाई र फाइनल खेलमा नेपाल प्रहरी प्रधान कार्यालयको फुटबल टोलीलाई 1-0 को गोल अन्तरले पछि पार्दै गण्डकीले उपाधि हात पारेको हो। पुरस्कार वितरण कार्यक्रममा खेलाडी टोली, व्यवस्थापक, प्रशिक्षक र खेलाडीलाई धन्यवाद तथा बधाई ज्ञापन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङले खेल एक साधना रहेको र प्रहरी खेलाडीले जहाँ कार्य सम्पादन गर्नु परे पनि आफ्नो साधनामा सक्रिय रहनुपर्ने बताउनुभयो। सीमित स्रोत र साधनको उच्चतम प्रयोग गरी सुरक्षाका विषयमा गण्डकी प्रदेश प्रहरीले नयाँ नयाँ योजना तथा कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्थामा फुटबल टोलीको जितले समग्र गण्डकी प्रदेश प्रहरीलाई थप ऊर्जा प्रदान गरेको बताउनुभयो। कार्यक्रममा फुटबल टोलीका व्यवस्थापक प्रहरी निरीक्षक प्रताप पौडेलले खेलाडीहरूलाई थप प्रशिक्षण र अवसर प्रदान गर्न सके अझै उत्कृष्ट खेल प्रदर्शन गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। गण्डकीका लागि निर्णायक गोल प्रतियोगिताकै सर्वाधिक गोलकर्ता प्रहरी सहायक निरीक्षक आशिष थारूले प्रदान गरेका थिए। प्रतियोगितामा 6 गोल गरी थारू सर्वाधिक गोलकर्ता र फाइनल खेलको म्यान अफ the match बन्न सफल भएका थिए भने उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट डिफेन्डर र उत्कृष्ट फरवार्ड क्रमशः गण्डकीकै प्रहरी नायब निरीक्षक सन्तोष सुवेदी, प्रहरी जवान शिशिर चौधरी र प्रहरी सहायक निरीक्षक विवेक गुरुङले प्राप्त गरेका थिए। समूह चरणको पहिलो खेलमा लुम्बिनी प्रदेश प्रहरी कार्यालयको फुटबल टोलीलाई 2-1 दोस्रो खेलमा बागमती प्रदेश प्रहरी कार्यालयको फुटबल टोलीलाई 5-0 र सेमी फाइनलमा कोशी प्रदेश प्रहरी कार्यालयको टोलीलाई 4-2 को गोल अन्तरले पराजित गरेको गण्डकी प्रदेशले अपराजित यात्रामा उपाधि हात पारेको हो। यसअघि गण्डकी प्रदेश प्रहरी कार्यालयको फुटबल टोलीले 2067 सालमा यो उपाधि हात पारेको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
ओहो, ओहो, ओहो।
के लेख्या भन्ने होइन? होइन, पत्रिकाको पानाभरि नै ओहो ओहो छाप्या छ कि क्या हो?
नेपालमा यस्तो एउटा घटना घटेछ। केटा र केटी दुवैको नाम गोप्य राखिएको छ। केटाले केटीलाई फेसबुक साथी बनाएछ र रूपको तारिफ गर्दै तिमी त विदेशी चलचित्रको नायिका जस्ती छौ, बिकिनी ड्रेस लगायौ भनेदेखि अझ राम्री देखिन्छौ, टुपिस लगायो भनेदेखि अझ राम्री देखिन्छौ भनेर मेसेज गर्दो रहेछ। अनि केटीले त्यस्तै त्यस्तै ड्रेस लगाउँदै उसलाई फोटो पठाउँदो रहेछ।
अनि ड्याडी?
अनि त्यो केटाले कम्प्युटरबाट सबै फोटो जोडेर अलि भल्गर फोटो बनाएछ। त्यसपछि तिमीले मैले भनेको मानेनौ भनेदेखि तिम्रो फोटो भाइरल बनाइदिन्छु भन्दै पटक पटक बलात्कार गरेछ। र त्यति मात्रै होइन, साथीहरूलाई सुद्धा ग्याङ रेप गराएछ।
अनि ड्याडी?
अनि अहिले केटी हस्पिटलमा।
छ्या, त्यस्तो समाचार पनि छोराछोरीको अगाडि पढेर सुनाउने हो?
पढ्नु त पर्छ नि मम्मी, आफ्नो छोराछोरीलाई नि यस्तो हुन सक्छ भनेर बाआमाले सजग बनाइराख्नुपर्छ। म पनि यो पेज मेरो साथीहरूमा सेयर गर्छु।
यस्तो कुरा बुवा आमाले छोराछोरीलाई लुकाउनु हुँदैन।
एक भोट, दुई भोट, तीन भोट मेरो, तिम्रो एक भोट, तिमी हार्यौ। त्यस्तो कुरा लुकाउन हुँदैन।
आजको युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले यसलाई अभिशाप नभई वरदान साबित गर्नको लागि यसको सही सदुपयोग गरौँ।
साइबर अपराध सम्बन्धी घटना आफूमा घटे वा अरू कसैमा घटेको देखेमा चुपो लागेर नबसौँ। नजिकैको प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालय अथवा भोटाइटीको साइबर क्राइम ब्युरोमा सम्पर्क गरौँ।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।